ओहो साउजी, यसो तान्दा त केही पनि आवाज नआउँदो रहेछ। कुन सिसा हो यो? एफएमको एडहरू।
यो युपिभिसीको एकदम राम्रो वाला नेपालमा, नेपाल प्लस चाइनाबाट आएको यो सिसा हो।
स्लाइड गर्दा पनि आवाज नआउने, एकदम गुणस्तर राम्रो। र अहिले त तपाईँ यो भिडियो हेरेर जानुभयो भने 25% छुट छ। आज फेरि नयाँ भ्लग लेक साइडबाट। आजभोलि निरन्तर लेक साइडकै भ्लग भइरहेको छ। अगाडि के देख्न सक्नुहुन्छ हजुरहरूले त्यहाँ माथिल्लो तलामा व्हाइट ऱ्याबिट क्याफे। जस्टिनलाई नभेटेको पनि धेरै भयो, त्यसैले आज हाम्रो साथमा जस्टिन is here.
A what's up my homies भन्ने।
र फेरि यता नयाँ सर्टमा मिस्टर ह्याक्यु।
चोरले
आमामामामा कडा हराएछ त केटो त यार।
के भयो? कडा यस्तै हो।
अँ चस्मा पनि नयाँ।
नयाँ हो र चस्मा?
र यता all the way from KTM Aditya, Pokhareli तर काठमाडौँमा कार्यरत।
होइन, होइन,
जस्टिनलाई नभेटेको धेरै भयो।
के आएको
ए बुढेसकालमा यस्तै कुराहरू नि होइन, भेट्न साथ के।
यसको त पातलो भइसक्यो, तैँले त बाक्लो हो कि पिआरपी इन्जेक्सन हाने कि
होइन, त्यसले यतातिर टर्न गरिदियो कि।
होइन? यसको त बाक्लै भएको त के नि त।
ल जाम जाम, तेरोमा कफी हुन्छ नि है? सोलर हो नि, बत्ती गयो नि। अरूभन्दा नि बत्ती गयो गयो ठ्याक्क। हामी चाहिँ अलिकति अलच्छी नै छौँ, जहाँ गयो त्यहीँ बत्ती गइदिने कि होइन, अन्धकार फैलाउँदै हिँड्ने। आज नि च्याट जिपिटीलाई सोध्ने होइन नि आज नि, यस्तो हस्।
राति गर्दै ला, मैले त्यो फोनै ल्याएन यार। मेरोमा
ओके ल हामी आइपुग्यौँ व्हाइट ऱ्याबिट धेरै पछि।
काली भयो।
म चाहिँ अस्ति नै आइरहेको थिएँ व्हाइट ऱ्याबिट चाहिँ, अभिषेकलाई नि भेटेको थिएँ त्यतिखेर, भिडियो चाहिँ खिचिनँ। आज चाहिँ साथीहरू भेटौँ एकैछिन भनेर आएको हामी व्हाइट ऱ्याबिट।
ए
ए के हो, मोटो दुब्लोको कुरा हो क्या? हेलो बहिनी नमस्ते। सुशील त धेरै पछि आयो होला बरु व्हाइट ऱ्याबिट होइन? हेलो। अहिले एक्सटेन्ड भएछ नि त यहाँ,
ए स्मोकिङ एरिया।
स्मोकिङ एरिया भन्दा नि अब आउटडोर एरिया। पहिला जस्ट एउटा मात्रै थियो नि त बाहिर, अहिले चाहिँ आउटडोर एरिया यस्तो राम्रो भएको छ।
टिका वडा यस्तो गरिदिनु न त।
यो लगाइदिने कि, तर बेलुका त शीतलै हुन्छ कि है।
पनि गाडीहरू छ है।
ओहो यता नि म्युजिक, यता यानी माया ऊ कल्चरल डान्स सुरु भएछ नि यहाँ त। फेरि कपिराइट लाग्छ, बोलिराख्नुपर्छ म।
भैलो खेले जस्तो देख्ने क्या।
ऊ न त अरू बेला त भैलो मात्रै देखिन्छ नि। कुन गीत रे हो? ए ए ए ल है, ए टिकुली टला टला ला।
टिकुली।
कफी खाँदै फ्री सो। तपाईँलाई नेपाली सांस्कृतिक डान्स हेर्दै कफी इन्जोय गर्न मन लागेको छ भने आउनुहोस्। र एकछिनमा फेरि यतापट्टि एम्स्टरड्यामबाट सुरु हुन्छ नि अलिपछि रक पप म्युजिकहरू
ए
बेलुका त यहाँ त टेन्सनै हुन्छ
है। के त्यहाँ बसौँ न त, यहाँ त लाउड म्युजिक आयो।
हो।
बाहिर चाहिँ म्युजिकले अलिकति कपिराइट हान्न सक्छ होइन, त्यही भएर चाहिँ कता यहाँ बस्ने कि त्यहाँ बस्ने? यहाँ बस्ने, यहाँ बस्ने।
म यहाँ ए त्यहाँ
साउन्डै अफ गरिदिनु मिल्छ
कसको?
यहाँ बस्छ नि, यहाँ देखिन्छ होला क्या अलिकति।
ए हुन्छ, कारण ए अलि उज्यालो छ लाइट।
होइन?
उज्यालो भन्दा नि यो
कम भयो नि त साउन्ड।
अँ
कन्ट्रास्ट क्या अलिकति।
यही अस्ति गरिदिएको कि पहिला उहाँ थियो नि त यो।
साउन्ड प्रुफ ग्लास हो यो।
साउजीले क्याफेको फिचर देखाइदिएको। साउन्ड प्रुफ भन्दा पनि अब ढ्याप्प गर्दैछ नआएको, साउन्ड प्रुफ भयो।
साउन्ड प्रुफ जस्तै जस्तै भयो।
जस्तै जस्तै
तर के अरे उस प्रुफ हुनु पऱ्यो स्टोन प्रुफ होइन?
के प्रुफ?
स्टोनले हान्दा बाटोतिर अगाडि
स्टोन प्रुफ त उता बाटोतिर हडताल सडतालको लागि स्टोन प्रुफ।
फुट्छ फुट्दैन भनेर।
यो पनि ट्राई गरे हुन्छ, स्टोन प्रुफ हो कि। कता गएर आएको त सुशील? आज त डेटिङबाटै फर्किए जस्तो देखेछ।
Why not?
होइन विथ लालाजी हो क्या। बिटरुट मिक्स खानु पऱ्यो म चाहिँ एउटा, अलिकति हेल्दी। तितो हुन्छ र?
बिटरुट के के छ यसमा चाहिँ?
हुन्छ यो बिटरुट? ए हुन्छ हुन्छ हस्।
चक्लेट चाहिँ मिठो हुन्छ।
सुशील ल अर्डर अहिले गरौँ न, नढाडिकन भन्दा त कहाँबाट आएको?
म भेडाबारी।
बिटरुट बाहेक अरू सबै हुन्छ अरे।
ए ओके ल, कस्तो ठ्याक्कै त्यही रोजेको है, भाग्य के मेरो। ठिकै छ, म हट चक्लेट खान्छु त्यसो भए। यहाँको स्पेसल के छ अभिषेक खानामा? सुशीलजीलाई भनिदिनु पऱ्यो
दुईवटा।
ह्यामबर्गर खाने हो?
न त। स्यान्डविच नि स्पेसल होइन यहाँको?
त्यो ह्यामबर्गर पनि यति उसको हो, बफको हुन्छ तर मिठो हुन्छ।
हो
खानु।
बफ त चल्छ नि त।
ल त्यही ह्यामबर्गर हुन्छ आदित्य, ह्यामबर्गर।
खाइदिनु नराम्रो।
हाफ कि दुइटा
म चाहिँ बन खान्छु नि त।
हुन्छ? त्यही बर्गर, त्यो बर्गरलाई दुइटा गरिदिनु मिल्छ, हाफ गरिदिनु मिल्छ र?
बन भन्दा झन् उस मिठो हुन्छ। मिल्छ।
न त दुइटै मगायो भने भोक लाग्छ भने चाहिँ।
होइन, म त लाग्दैन भोक। म त भेजिटेरियन।
चिज बर्गर गरिदियो।
हस्, thank you. अस्ति चाहिँ हामी बाहिर जाने बेला यो चाहिँ पुरा भेजिटेरियन खान्न के के रे होइन, पछि त हामीले विङ्स खाएको होइन, सबले मिठो छ मिठो छ भनेको त ट्राई हानिदिउँ भनेर पुरै खाइदिइरहेको कि।
ए हो, ए भेजिटेरियन मान्छे।
होइन, खासमा के हो होइन, भेजिटेरियन होइन क्या, जस्ट ब्रेकमा क्या मासु खाएको थिएन क्या।
भन्नाले त्यस्तो प्योर त होइन, नखाएको ब्रेक।
अनि यसले पनि मिठो छ भनेछ, यसले पनि मिठो छ भनेछ, अनि यस्तो हेरेँ होइन, मिठो होला जस्तो लाग्यो क्या होइन। अनि यसो हल्का अब के त्यो भनेको त कस्तो भने चाहिँ होइन, त्यो त दाँत पेटभित्र जाँदा त कति जान्छ त, यति त जान्छ होइन, आधा हड्डी थियो होइन, दाँतमा अड्क्यो अलिअलि होइन, पेटभित्र जाँदा त कति थियो अरे त्यति त।
हौदा यति हो क्या मासु।
अँ मासु आउँछ कि।
ल एनिवेज, ल जस्टिनलाई चाहिँ धेरै पछि भेटियो, भेट्न त भेटेको तर यसरी क्यामेरामा चाहिँ अस्ति नै एकचोटि हो, कहिले बोलाउँदा बिहामा, कहिले बोलाउँदा दाइहरूसँग बार्बिक्यू, त्यस्तै त्यस्तै भइरहेको थियो के अरे।
अँ धेरै बिजी भइरहेको
अनि त्यसपछि फेरि होटेलमा स्टाफले छोडेर त्यहाँ नि बिजी पायो त स्टाफ।
थियो। राखेको छु एउटा स्टाफ।
अनि के हुँदैछ जिन्दगीमा,
यस्तै छ अब यो।
ए आज नयाँ गाडी,
के भछ र?
ए नयाँ गाडी आइएछ एउटा जिन्दगीमा चाहिँ,
नयाँ गाडी, नयाँ
ए ओके, ल
जिन्दगीमा नयाँ गाडी
एउटा नयाँ गाडी MGS5 भन्ने
कुन गाडी लिनुभयो? ल ए ओके,
बिजुली गाडी।
बिजुली गाडी।
बिजुली गाडी लिएको राम्रो।
इभी राम्रो।
जबदेखि अभिषेकले बिजुली गाडी किन्यो,
कति रहेछ त नि त्यसको रेन्ज?
त्यसको
लोड सेडिङ सुरु।
ए ओके, ल
340 भयो। अब यताउता हेर्दा चाहिँ अहिलेको चाहिँ रियर will drive यताउता भएर चाहिँ राम्रो होला।
अँ
पावर कति
100 नै हो।
ओ उहाँ फेरि
यसको भनेको
त्यसको चाहिँ चस्माको पावर भनेछ, गाडीको
ए चस्माको
होइन, कहाँ गाडीको त
पावर।
म फेरि यस्तो भन्न लागेर क्या, यो सिप्रदीमा काम गर्छ नि त, गाडीको पावर सावर सब बुझ्न लाग्यो भन्न थालेको।
100 त्यो त पुरा यस्तो रहेछ नि त।
अनि अरू के हुँदैछ त नि, जस्टिनलाई सोध्नु पऱ्यो।
यही छ, यही ठाउँ बनाउनेमा लागियो, उता होटलमा लागियो, यही बनाउनुमा लागियो।
ए अँ त नि, यो जुन एल्युमिनियम त नि युपिभिसी अहिले जुन राखिएको छ नि, उता अगाडि थियो एल्युमिनियमको वाल फ्रेम नै भनौँ न, आउटडोर क्यापेसिटी जम्मा 4जना बस्न मिल्थ्यो, अहिले चाहिँ आउटडोरलाई अझै बढाइएको छ यसलाई भित्र तानेर होइन।
बढाइयो।
सो स्मोकिङ यता भित्र एलाउड छैन अब चाहिँ होइन, पहिला चाहिँ अलिक झ्याउनै हुन्थ्यो कि।
मेन त होटलमै हो कि, होटलको मेनै स्टाफ थियो, सबै काम गर्ने यताउता सबैको, होटल बुकिङ गर्ने सबै थियो, उहिले छोडिदियो कि।
अँ
ए यो मग लिन त जमानामा कता भक्तपुर है कता आएको होइन?
यही वाला हो सम्राटको काण्ड हो नि यो सबै।
ओ यो मग पनि फेरि काण्ड भन्नाले त्यस्तो नराम्रो होइन सबले, काण्ड भनेको फेरि आजभोलि नराम्रो भइगयो कि धेरै त्यो युज गरेर होइन।
नराम्रो काण्ड होइन।
यसको स्टोरी चाहिँ के भएको थियो भन्दाखेरि अरूहरू कुर्नुपर्छ होला धेरै, पहिला चाहिँ चेयर्स गरौँ ल, पहिला देखाइदिइहालौँ न कप।
चेस गरिहालौँ यार।
ल कप चाहिँ यस्तो छ, ल सबैजनालाई चेयर्स, ल चेयर्स है।
हिजो पहेँलो कलरको थियो, आज चाहिँ ग्रिन कलरको छ यार। ल
पहिला यो गइन्थेन, आजकल धेरै आउँछ कि कपै।
यस्तो कप है, दामी छ चेयर्स यो कप, सबैजनालाई चेयर्स। उहाँ फेरि बोल्नुहुन्न एकछिन यो ट्राई गर्ने बेलामा, जति बोलाए नि नबोल्ने।
बाबा
ब ब ब बा स्टोरी भनिदिइहाल्छु है त ल।
ए ल स्टोरीमा
खासमा के भएको भन्दाखेरि 2060 सालको कुरा हो यो क्या।
60 हो
खासमा हामी भक्तपुर गएका थियौँ त्यतिखेर, सुशील पनि थियो है, सुशील त म आशिष होइन र गएको, सुशीलले गएको होइन?
16 17तिर। सुशील थिएन, तर म मात्रै थियो, त म आशिष मात्रै थियो।
ए यो म आशिष गएको थियो लाउरे के, अनि उसको चाहिँ कन्सर्ट थियो विदेशमा, अनि गाडी लिएर गएको थियो। अनि हामीले चाहिँ गाडी चाहियो भनेर मागेको धेरै उयोहरूमा यसको यो कप चाहिँ भक्तपुरमा अर्डर गरेको, अनि त्यो सेन्ट्रो थियो कि सानो गाडी। अनि जाने बेलामा त यस्तो हिलो थियो, अगाडि जान्छ जान्न भनेको त अड्क्यो क्या हामी त गाडीमा,
गाडी नै अड्केको
त्यो
गाडी अड्क्यो कि
भक्तपुरमा?
थिमीकै भक्तपुर जाने थिमीको त्यो भित्र गल्लीमा
अँ बिच र भर्खर थियो कि
एक्सिलेटर हानेछु पाङ्रा घुम्या घुमे। अनि त्यसपछि यसलाई
गाडी अड्क्यो, झन् भित्र डिप अड्क्यो।
गर धकाल्न त भनेको गयो, धकाले भएन भएन, अनि एकचोटि धकाल्न यस्तो वहीँहरू पुरै हिलो लाग्यो।
यहाँबाट यहाँसम्म हिलो लाग्छ कि।
पुरा सिन्दुर हानिदिएको, अपरेसन सिन्दुर।
यहाँबाट
अपरेसन सिन्दुर भयो अनि
झन् त्यो पछाडि के हेल्प गर्ने होइन, गाडी यताउता गरेर गरेछ।
न अगाडि जान्छ न पछाडि जान्छ है। अब कसलाई बोलाउनु त नि, अगाडिमा घर बनाइराखेको थियो कि कन्स्ट्रक्सन, अनि त्यहाँ गएर यसलाई भन्न त त्यहाँ भनेको त नमानेको कि त्यहाँको मान्छेले, हामी त
पहिला सुरुमा
कहाँ आउँछ त र?
बिजिसक्यो कि भने अब के गर्नु त नि, अब मान्छेहरू कुरौँ दुई चारजना बटुलौँ, त्यो बेच्न आएको मान्छेहरू हुन्छ नि फलफुल सलफुल पटल के के कलेक्ट गर्दै आउँछ भैयाहरू आएको थियो, उसलाई रोक भने, अनि अर्को मान्छेलाई त रोक भने है।
ढलान भइरहेको थियो।
अनि त्यसपछि गर्नु लाग्यो, सुरुमा त नभएको चाहिँ म नि गएँ होइन पछाडि एकचोटि,
अनि तैँले नि उचाल्यो यसरी,
कत्रो कत्रो हिलो थियो र डेन्जर ठुलो थियो क्या।
अँ डेन्जरै हिलोको चल्दै नचलेको। अनि यसलाई
झन् गडेको क्या
त्यो हिलो र
मिनरल वाटर किनेर आइज भनेको, अनि मिनरल वाटर 4-5वटा बोतल किनेर ल्याएर हामी त कहाँ खेत रोप्नु गएको जस्तो भएको त्यहाँ त।
के
ए
ए गाडीमा के मिसनमा हिँड्यो, खेत रोप्न हिँड्यो।
अपरेसन सिन्दुर
त
हामी त त्यहीँ अड्क्यो जस्तो हो कि।
धान रोपेर आयो भने।
अनि पछि एउटा ठाउँमा ढलान भइरहेको थियो, त्यो ठाउँले दियो बेल्चा दियो, बेल्चाले यसो गरेर निकाल्यो।
अँ
लास्टै लास्टै गऱ्यो।
अनि जब त्यो थिमिसेरमा भक्तपुर पुगेको थियो नि, त्यहाँ त अनि एक पाइप ल्याएर हामीलाई त फुल वास हान्नु परेको कि पाइप ल्याएर कि।
त्यो तिमीहरू यो किन्न जाँदाखेरि चाहिँ तिमीलाई किन्ने मान्छे भन्यो कि बनाउने मान्छे भनेको नि होइन?
मेन बनाउने मान्छे जस्तो हो कि, हाम्रोबाट यस्तो माटो रोपेर यसरी बनायो भने बन्थ्यो होला कि।
हामी त्यो कप लिएर यस्तरी फोटो खिच्छौँ, हामीले बनाए जस्तो देख्थ्यो होला कि त्यतिखेर, त्यस्तो भयो कि।
हामीले नै बनाएको यो होइन।
ल त्यही थियो कहानी। जे हुन्छ अब रमाइलै मान्नुपर्छ कि जिन्दगीमा। अब त्यतिखेर नि अब एकछिन टेन्सन चाहिँ भएको थियो, तर अहिले कुरा गर्दा हामी कति रमाइलो भएको छ नि यो कुरा सम्झिँदा होइन।
त्यो
त्यतिखेर कहानी चाहिँ त्यस्तो भएको थियो। त्यतिखेर कतिवटा कप ल्याएछ यस्तो यस्तो ठुलो थियो र सानो सानो ल्याएको है।
यस्तो ध्यानमा दाम अझै बाँकी धेरै खप्दो रहेछ कि।
ए महँगो पर्दो रहेछ त्यति पनि।
महँगो त महँगो बन्यो एउटाको
यो
महँगो खुट्दो रहेछ भनेको
350 350 60 कति भन्यो।
तलको चाहिँ माटोले बनाएको नि त होइन, अनि यो माथि चाहिँ सेरामिक, माथि चाहिँ सेरामिक
माथि सेरामिक्स।
सेरामिक ग्लेज
सेरामिक। यस हामी
अनि त्यति बेला चाहिँ मेरो सेतो बनाउने अप्सन थियो, यो वरिपरि सेतो बनाउने अप्सन थियो। कस्तो हुँदो रहेछ सेतो चाहिँ यो टुप्पो टुप्पोमा चाहिँ कालो हुँदै जाँदो रहेछ क्या लङ टर्ममा खाँदा खाँदा। अनि यो चाहिँ एकदम फोहोर देखिँदो रहेछ कि, अनि त्यही भएर डार्क कलर गरिदिएको।
ए ओके ओके। सेतो चाहिँ फेरि उस पनि हुन्छ कि अब कहिले कहिले हतारमा धोइन्छ हुन्छ, राम्ररी धोयो भने कहिले लिपस्टिकको दागहरू हुन्छ कि।
त्यस्तो हुन्छ।
मलाई फेरि किन एक्सपिरियन्स छ भन्दाखेरि म अस्ट्रेलियामा म क्याफेमा काम गरेको नि त, भाँडा माझ्थेँ, अनि कहिले कहिले लिपस्टिकको दाग आयो भनेर कम्प्लेन आउँथ्यो कि।
लिपस्टिकको दागदेखि भइराख्ने।
अब यस्तो हुने कि फास्ट गरिन्छ नि त हामी काम क्याफेमा, त्यो मेसिनमा हाल्ने झ्याप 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 हुन्छ, अनि मेन कम्प्लेन चाहिँ लिपस्टिकको दाग चाहिँ एकदम कडा बस्दो रहेछ कि, त्यहीँबाट सिकेँ।
ज्ञान प्राप्त भयो बुद्ध।
एकदम वाटर प्रुफ लिपस्टिक होला नि।
बाक्लो हुँदो रहेछ यो त है।
निर्जनलाई के भन्ने?
ल हजुरहरू पनि हट चक्लेट खाने भए चाहिँ आउनुहोस्, मिठो रहेछ, दामी छ।
एक सिक्का।
अब आफूले जे जे खाइएछ त्यही त्यहीको रिभ्यू दिने हो होइन।
मिठो छ।
अब कफीहरू त अभियसली मिठो नै छ। र अहिले बत्ती गइरहेको बेलामा चाहिँ यहाँ
बत्ती गयो अहिले।
अघि गएको थियो, अहिले आयो।
जेनेरेटर भन्दा पनि के अरे सोलर पहिला हालेको थियो होइन, सोलरबाट चाहिँ कफी हुन्छ। त्यही भएर अब जिममा पनि छ नि त कफी मेसिन त छ, तर बत्ती गयो भने चाहिँ म यहाँ आउँछु कि।
8वटा छ नि ठुलो ब्याट्री एउटा।
अब एक्सर्साइज गर्ने बानी बसेको छ नि त क्याफिन लिएर, म यहाँ आउँछु क्या। त्यतिखेर भेट्थेँ मैले अस्ति चाहियो।
क्याफिन किक चाहियो। अघि एउटा त्यहाँ जिममा चाहिँ त्यो पुरा स्कुटर लिएर आएको, मैले त तँ आइस भने ठानेको कि ए त्यो कट्टु सट्टु लाएर आएछ त आएको नि जस्तो होइन, कहिलेको त आउँदैन यो।
ए अहिलेबाट कट्टु लाउनु थालेछ भन्थ्यो क्या,
ए अहिले त कहिले कट्टु लाउनु नि त।
अहिलेबाट कट्टु
अनि मैले पनि त्यही भन्थेँ, कट्टु सट्टु लाएर आएछ। म टाढाको फेरि यस्तो के त्यो मान्छे भने थाहा हुन्छ, तर त्यो भिजुअल चाहिँ ब्लर आउने भयो क्या।
कोही मान्छे कट्टु लगाएको देखिस् अनि अभिषेक जस्तो लाग्यो भने त हुँदै होइन कि, कट्टु लाउँदैन यसले।
अनि त्यो उस्तै होइन, हुँदै होइन कि, हुँदै होइन। स्विमिङ पुलमा हो भने त हो।
कट्टु आयो त
कट्टु भन्नाले फेरि यहाँ दर्शकले फेरि अन्डरप्यान्ट होइन है, अन्डरप्यान्ट त लाउँछ, जस त्यो बाहिर हाफ प्यान्ट चाहिँ लाउँदैन कि।
इजरायली रहेछ कि।
कच्चा है कच्चा के भन्छ नि,
कच्छा भनेको त कच्छै हो र भनेको बेस्ट हो कि के हो?
कच्छा भनेको चाहिँ चड्डी।
ए चड्डी नै हो। ए ओके।
कच्चा
फेरि हामी त कट्टु भनेपछि अन्डरप्यान्टलाई नि कट्टु भनिन्छ, बाहिर पनि कट्टु भनिन्छ नि त होइन र नेपाली भाषामा चाहिँ कि।
स्ल्याक्स।
ओहो स्ल्याक्सको जमाना थियो है, डेन्जर स्ल्याक्स लाएर हिँडिन्थ्यो, कलर कलरवाला।
स्ल्याक्सको बाहिर कट्टु लाएर हिँड्थ्यो नि त अनि पहिला ट्रेन्डै त्यस्तो थियो।
आइ स्ल्याक्सको बाहिर म त लाएँ त्यसरी बच्चामा त कहाँ स्ल्याक्सै लाएर हिँड्यो नि।
पहिला स्ल्याक्स लाउने हाफवाला।
स्ल्याक्स ल्याएर हिँड्थ्यो
तर
अँ
नि।
स्विमिङ पुल अब यस्तो खोला सोलामा पौडी खेल्न जाने बेला त स्ल्याक्स लगायो, अनि त्यसपछि हाफ कट्टु लगायो, अनि हाफ फाल्यो,
कहाँ हाफ
कहाँ स्ल्याक्स मात्रै लाएर
हाफ कट्टु निकाल्यो कि, अनि स्ल्याक्स हाफ फाल्यो, पछि
स्ल्याक्स मात्रै ल। ए भन्दा स्ल्याक्स मात्रै लाएर हिँड्नुहोस् न तिमीहरू बच्चामा त।
स्ल्याक्स मात्रै आएको कहाँ
अँ कहाँ हिँड्थ्यो,
आइ हिँड्यो, हामी त स्ल्याक्सै लाएर हिँड्यो नि।
हिँड्यो हिँड्यो
अझै त्यो कलर कलरवाला हुन्थ्यो नि होइन, रङ्गिनवाला के।
होइन, साइड साइडमा क्या, साइडमा
जस्ट रिल्याक्स,
आजभोलि पाइन्न क्या स्ल्याक्स?
पाइन्छ होला नि त्यसलाई, लेगिङ्स भन्छ होला
पाउँछ, तर त्यसको नाम चेन्ज भइरहेछ क्या। के के भइरहेछ अर्को।
ए अब त्यो लामोवाला केटीहरूको लागि बस्दैछ स्ल्याक्स।
केटाहरूको त
त्यसलाई किन कसले राखेको नाम स्ल्याक्स
खै
है।
होइन?
चाइनाबाटै आएको होला नि slacks.
just relax क्या।
Wear slacks just relax के नयाँ
अनि त्यो एकचोटि कस्तो नि ट्रेनमा आएको नि सबले लगाएको भन्ने क्या।
तैँले बना नि त सम्राट भ्लगको स्ल्याक्स।
सम्राट स्ल्याक्स। त्यस्तो टाइट गरेर नै लाउँथेन नि त, लुजवाला नै लाइन्थ्यो क्या हामीले त स्ल्याक्स त, त्यस्तो नि
तर
अब लुजवाला पनि
लाएर।
खासमा
लाउँछ है,
अँ
लुजवाला लाउँदा चाहिँ त्यो फिल आउँदैन नि त फेरि
अँ
फिल आउँदैन, त्यो त हाफ कट्टै आउँछ।
होइन। त्यो चाहिँ साथ एकदम त्यो फिटिङ टाइपको हुनुपर्थ्यो क्या होइन त।
अँ स्ल्याक्स। अरू के के लाइन्थ्यो यार सानोमा यार? तर फेसन के कस्तो चेन्ज भयो क्या अहिले के। एकचोटि त ठुलो ठुलो प्यान्ट लाएर नि के ब्यागी भन्छ नि त्यसलाई,
ए
खै के भन्छ
त्यस्तो नै लाएर हिँड्यो नि।
त्यसको त्यस्तो चलन फेरि आजकल आएको क्या फेरि है, त्यो ब्यागी के ब्यागी अनि ब्यागी सर्ट पनि यहाँसम्म के त्यो ओभर के सोल्डर
अँ ला अँ अँ
त्यो भन्दा पनि त्यो उस चाहिँ याद आउँछ क्या, त्यो उस के के जुत्ता के ड्याम बुट के
साइजको सर्ट
यत्रो होइन चप्पल हुन्छ नि यत्रो हिल्केवाला क्या कालो के।
त्यो चप्पल यत्रो मोटो मोटोवाला क्या होइन, कालो गोरोको होइन त्यो के हो त्यसको नाम?
ए अँ अँ खै
नामै थिएन है, यो चप्पल दिनुहोस् भन्नु पर्ने होइन।
ठुलोवाला के।
होइन
अनि धेरै चाहिँ उस गर्ने के त्यो ठुलो ब्यागी प्यान्ट लाएर नि अनि हामीले चेनहरू झुन्डाइ झुन्डाएको थिएँ मलाई यस्तो चेन,
किटो चप्पल
ए त्यो त झन्डै
मैले त झुन्डाएँ चेन पनि।
त्यो
अँ
यस्तो यहाँबाट टाइपमा
पर्समा अड्किने होला होइन।
अँ पर्समा अड्किने अँ
हराउँछ भनेर, हराउँछ भनेर।
हराउँछ प्लस फेसन,
फेसन फेसन त्यो बेलामा चाहिँ
त्यो त्यो पर्समा त पैसा हाल्दैछ कि हाल्दैन?
पैसा त अब त्यही 40-50 रुपियाँ त हुन्थ्यो नि त्यो बेलामा।
पैसा त हाल्नु पऱ्यो। 40-50 रुपियाँ पनि 4 प्लेट मोमो त आउँछ नि,
अँ
कहाँ आउँथ्यो 4 प्लेट मोमो?
4 आउँथेन नि, 10 10 10 15 रुपियाँ आउँछ बफ
के अरे
10-10 रुपियाँ त आउँथ्यो।
मोमो त।
मैले फर्स्ट टाइम के यस्तो हो कि अब त्यो हुर्किनामा अरूहरूले ठुल्ठुलो मान्छेहरूले वालेट बोकेको देखिन्छ नि त, अनि वालेट पर्स बोक्न पायो हुन्थ्यो भन्ने भएको होइन।
हो
अनि त्यो के त नि हाम्रो त चिप्लो ढुङ्गाको त्यो छेउछेउमा ठेलै ठेलामा हुन्थ्यो कि, बेल्टै बेल्ट बेच्थ्यो नि, वालेटै वालेट, अनि क्यासेटहरू बेच्थ्यो नि।
ठेलामा ठेला ठेला डबिङ गर्थ्यो त्यहाँ।
अँ डबिङहरू गर्थ्यो अनि त्यहाँ गएर किनेको, रेस्टुरेन्टबाट 20 रुपियाँ लिएर गएर किनेको होइन वालेट। अनि 20 रुपियाँमा वालेट किनेँ, तर हाल्नलाई पैसै नै कि। अनि त्यो कार्डहरू के के हुन्थ्यो कि
रेस्लिङ फोटो सेभ पनि पाउँथ्यो नि त होइन।
के त नि यो र म त एउटै टोलमा हुर्केको अझै। त्यो हिन्दी फिल्महरूको धरी पुरै त्यो डबिङवाला बोलेकै टी सिरिज प्रेजेन्स भनेर त्यो हुन्थ्यो नि डायलगवाला के, त्यो सुन्ने कि मान्छेले पहिला।
आउँथ्यो नि त।
सुन्ने मात्र
अँ सुनिन्थ्यो नि त पहिला,
पुरा अडियो नै आउँथ्यो नि,
कानमा सुनेर सुन्ने,
कानमा त्यो इयरफोन नि के हुन्थ्यो र,
क्यासेट नै।
क्यासेट प्लेयरबाट।
अँ क्यासेट लगाएर फिल्मै सुनिदिने कि।
ए हो र,
अँ
जस अडियो मात्रै सुन्ने।
हेर्ने क्यासेट मात्रै हेर्ने।
अँ त्यस्तो सुन्थ्यो कि।
अनि त्यहाँ त्यो उसमा चाहिँ साँप नचाके हेरिस् कि हेर्नुहोस्।
हेरे नि साँप डेन्जर नचलाउँथ्यो नि साँप।
ओ डेन्जर क्या त्यो साँपवालाले मलाई स्क्याम हान्थ्यो क्या।
अँ
पुरा अगाडि बसेर साँप हेरिरहेको थियो होइन, पुरा ना त्यो अलिक खतरा खतरा नाग होला, त्यो कुनै त्यस्तो दुईवटा टाउकोवाला नाग साँप आउने होइन।
लुट्दै क्या।
अनि लास्टमा चाहिँ यस्तो क्या त्यो काली नाग भने चाहिँ लास्ट त्यो सो स्टपर होला नि त, त्यसले निकाल्ने क्या। अब बुटी किन्नुपर्छ भन्ने कुरा थियो। अब यो जो जसले किनेन त्यसलाई चाहिँ टोकिदिन्छ, अब सपनामा आउँछ के के हुन्छ नि कुरा गर्ने।
ए अँ
अब कति हो भनेर चाहिँ त्यो हल्ला हल्ला 20 रुपियाँ अरे क्या, 20 रुपियाँ छैन होइन। अनि धकाल्दा धकाल्दा अगाडि पुगिसक्यो कि अब त्यो हुन्छ नि साँप कि, ल अब ल टेन्सन, अब साँप आउने भयो के आयो भने। अनि मैले उसलाई फसाइदिएँ कि मनिष राणा थियो नि, मनिष राणा त्यो र म छेउमा थियो होइन, त्यसलाई चाहिँ किन्न लगाइदिएको, तैँले तिर, तैँले चाहिँ यो गर गर भनेर।
अँ
अनि त्यसले अर्को नि के भनेको भने चाहिँ पुरा बुटी राखेको, त्यो बुटी चाहिँ खोलेर हेर्न नपाउने रे कि भित्र के छ भनेर क्या, आइटमहरू क्या।
अँ
अनि पछि चाहिँ पुरा एकदम यस्तो क्युरिसिटी भयो कि के होला त नि, के होला त नि भित्र होइन। भित्र खोलेर केही पनि छैन क्या, ल खाली क्या, खालीमा अनि त्यो काली नागको बुटी भनेर चाहिँ बेचिदिरहेको पछि चाहिँ बुटी बेच्थ्यो के।
खाली ए अँ तर बुटीहरू एकदम बेच्थ्यो कि। अनि त्यो के त नि एउटा थियो नि बच्चा जस्तो त्यो यस्तो तन्नाभित्र राख्थ्यो नि, यस्तो कार्ड दिएर ज्यान यस्तो।
ए यो के इन्द्रजाल हो कि, इन्द्रजाल
अँ त्यस्तै तैँले हेरेको छैनस् त्यो?
त्यो चक्कुले यस्तो हान्थ्यो नि कि।
अँ पहिला साँच्चै एकदम धेरै जादुहरू देखाउन आउँथ्यो है मान्छेहरू, खाली पनि हुन्थ्यो।
पहिला त एउटा फिल्मको सुटिङ गऱ्यो भने त मान्छे क्राउड कन्ट्रोल गर्नै उस लाग्थ्यो नि त। अहिले त अनमोल केसीहरू यताउता आएर आएर सुटिङ भइरहेछ भने मतलबै छैन कि मान्छेले सुई सुई त्यो उसकै क्रस भयो, ए अनमोल केसी सुटिङ भइरहेको रहेछ भन्छ हिँड्छ। र पहिला त काम नभएको मान्छे सब यस्तरी यस्तरी बस्छ नि, सब सिभिलाइज
अहिले फेरि पहिलाभन्दा अलिकति बिजी पनि छ नि त मान्छे नि।
होइन तर उसो क्या डोजरले खन्यो भने त आउँछ, डोजरले खन्यो भने आउँछ।
पनि भयो मान्छे। डोजरले खन्यो भने त अनि डोजर नै आजकल धेरै कमन भइसक्यो, त्यस्तो देख्दैन।
होइन त इन्ट्रेस्टिङ नै हुँदो रहेछ क्या।
अहिले यहीँ यहीँ डोजर खनिरहेको हुन्छ बाटो बाटोमै गर्दैन।
तर एक जमाना त डोजर पनि कति हेरेको गर्न आउँथ्यो नि मिमर है।
डोजर त ए
होइन डोजरले के हुँदो रहेछ भने चाहिँ त्यो खनेपछि के निस्किन्छ, अनि त्यसले चाहिँ त्यो खनेपछि कहाँ लैजान्छ भने एक्साइटमेन्ट हुने क्या, कहाँ गर्दैन
पहिला त एकदम उस हुन्थ्यो नि त, कहिले काहीँ देखिन्थ्यो डोजर यताउता हुन्थ्यो, अहिले त त्यति कमन भइसक्यो।
अब अहिले त फेरि डोजरै हेर्नुपर्छ के अरे होइन, कामै डोजर बेच्ने होइन र।
होइन। यसको
उहाँ फेरि बेस्ट सेलर होइन र त सिप्रतिको बेस्ट सेलर
होइन होइन
हो
खै जस वान अफ the होनहार हो यो त्यहाँको।
है, काका तर कामले पठाएको केले पठाएको त नि युरोप
पोखरामा थियो के अरे पहिला सिप्रतिमा, पछि काठमाडौँ गएर सेट भयो। सकाइसकेको छ अरे।
कामले युरोप पठाउँछ ल भन्नु ल।
अनि तेरो चाहिँ खान त
कामले यसले जे जसले जति गफ हाने पनि यो कामले पठाएको भनेर गएको थियो।
खाइँदा खाइँदा भ्याइदियो हुन्छ छ।
ए सम्राटले भनेको
होइन त्यो त
जति जसले जति गफ
के अरे
तैँले त्यस्तो हल्ला फैलास् मार्केटमा, कामले चाहिँ म उता घुम्न गयो भनेर।
कहाँ घुम्न गएको त?
उहाँ के यो युरोप
कामले त गएको नि।
अनि कामले चाहिँ मैले स्टेडियम पठाउँछ
स्टुडेन्ट त स्टुडेन्ट त छुट्टै गइस होला नि।
त्यो स्टेडियम त छुट्टै उहाँ गएको बेला छुट्टै गएछ नि।
आइपुग्यो यहाँ। के बर्गर हो यो?
यो classic cheese burger
Classic cheese burger.
अघि त्यहाँ उस हुँदो रहेछ यार, कहाँ पछि चेकिङ
अलवेज
कहाँ गएपछि ए अब
यहाँ
Sushilji enjoying burger at White Rabbit
अनि केले चेक गर्छ नि?
त्यो Pregnancy test जस्तो हुँदो रहेछ, त्यो यस्तो यस्तो उस गरेर अनि त्यो गरेर मुत्न पठाउँदो रहेछ त्यहाँ, यसमा मुतेर आउनु भनेर।
Cafe. ए के
त्यस्तो रहेछ क्या।
4-5 जनालाई समात्यो, 4-5 जनालाई समात्यो कि त्यहाँ।
त्यस्तो गापसे टेस्ट नै हुन्छ आजभोलि? गापसे गापसे गाँजा?
अँ गएपछि चेकिङ, अँ गाँजा त यो लागु पदार्थको चेकिङ के।
ए हो र, कहाँ मुद्दा पठाउनु त अनि त्यो बाटोमा?
अनि त्यहाँ गर्दा एउटा फुच्चे थियो चस्मा लगाएर आएको थियो बिचरा, त्यहाँ गएर आएको थियो एउटा केटीसँग आएको थियो पछाडि। अन्त गएर बोलायो, अनि कति गएर ऊ त्यहाँ मुत्न पठायो होइन, अनि माथि गएर उता झ्याङतिर के फेरि माथि, अनि गएर उनीलाई त्यो प्रेग्नेन्सी जस्तो टेस्ट किट के, अनि त्यहाँ गएर पिसाब हेरेर आएपछि त्यहाँ गर्दो रहेछ।
अँ
अनि कति बेर हेरेर बस्यो त्यो पुलिसले होइन, कडावाला देखेर हिँड्छ कि त्यो।
के देखेछ नि त
अनि किन अँ अँ हँ हो के अरे भित्र गएर पानी हाल्दा त्यो थाहै हुन्न होला नि उसलाई, कि थुक हाल्दैन उनी है, गएर थुक हाल्दैन भने के हुने हो त नि होइन।
तर त्यो झ्याङमा त एक्लै गएर मुतेर आउने त्यो टेस्ट किटमा पानी हाल्दै हुन्न त नि, अनि पानी हाल्दै हुन्न त नि त्यसमा। अँ त नि खै अँ त नि यसको मुत होइन भनेर कहाँ थाहा हुन्छ त नि त्यसलाई, होइन त नि लु।
त्यो पनि उस होला नि त, कुमुदिनी बढी गुड स्टुडेन्ट।
हजुर गुड।
पुरा एकदम
मैले फर्स्ट टाइम सुने ल, तर स्योर हो यो कुरा?
3-4 जनालाई समातेर लिएर गयो क्या आज। अँ स्योर हो, 3-4 जनालाई समातेर लिएर गयो।
ए सबैजना केयरफुल हुनु होला, गापसे पनि टेस्ट हुँदो रहेछ भन्ने कुरा सुने, अब कतिको कन्फर्मेसन यो थाहा छैन हो।
अँ कन्फर्मै हो क्या, म त्यहीँ बसेर पुरा आजको हेरेर आएको, बसेर बसेर आएको।
प्याराग्लाइडर अस्ति प्याराग्लाइडरहरूलाई पनि चेक गर्नु।
अस्ति प्याराग्लाइडिङ गर्दा पनि चेक गरेँ नि
ए के अरे
प्याराग्लाइडर।
1000।
अघिसम्म चाहिँ के डोजर खनेको हेर्ने कुरा के को भइरहेको थियो, आज चाहिँ गापसे चेक गरेको हेरेर बसेको रे
अँ त्यहाँ बसेर मजाले हेरेर बसेको क्या त्यहाँ।
को कोलाई समात्छ भनेर।
अनि एउटा एकजनालाई चाहिँ लाइभ देखेको, अनि त्यस अगाडि 3-4 जनालाई समातिसकेको रहेछ कि। अनि एउटा केटालाई त भित्र गाडीमा बस्नुहोस् भनेर रहेछ होइन, त्यो मेडिकल पनि टेस्ट गरेँ, कन्फर्मलाई मेडिकल टेस्ट लाँदो रहेछ।
ए अँ
त मापासीमा परेछ जस्तो नि आउँछ।
अनि म परेको छैन यार, बसेको अहिलेसम्म परेको छैन।
म नि मापसे मात्रै इच्छा, म चलाउँदै चलाउनु मापसे त्यसरी अलिकति खाए पनि म त नो ड्राइभिङ हो कि झुक्किएर।
पहिला पहिला क्या
एकचोटि चाहिँ यहाँ परे, यहाँ थिएँ, अनि एकचोटि मात्रै खाएको थिएँ, त्यो चाहिँ उहाँ गएर यहाँ गएको, यहीँ स्कुटर यहीँ राखिदिएको, यहीँ भइटेबाट अगाडि उता के बाह्रैसम्म चेकिङ थियो, टाढैबाट देखेँ कि यहीँ राखिदियो, अनि आफू हिँडेर गइदिएँ कि।
ए ए
पुरा एक्टिङ गर्दै भयो
तर चलाउनु चाहिँ हुन्न है, स्पेसली यङ भाइ बहिनीहरू है केयरलेस चाहिँ हुनु हुँदैन।
हिँडेर गइदिएँ, तर अब त्यो आफूलाई त्यो लाइफ भेटेन कि
यङ भाइ बहिनी भन्दा पनि ठुलोहरूले पनि खाएको देखेको छु, त्यसरी चाहिँ राम्रो होइन।
दुई चार त्यसलाई लिएर गइदिएँ यार।
बरु इनड्राइभ गर्नुहोस्, पठाओ गर्नुहोस्।
उता आफू केटीले चलाउन सक्नुहुन्छ
गापसे चाहिँ गर्नु भएन भनेपछि होइन, गर्नेहरूले चाहिँ अब घरमै बसेर खानुहोस्, हुन त खाँदै नखानुहोस् भन्नुपर्छ, हामीले खानुहोस् भन्नु मिल्दैन।
के पठाएको भन्नु
ड्राइभ नगर्नुहोस्, खायो भने ड्राइभ नगर्नुहोस्।
अब हामीले नखाऊ भनेर नखाने होइन, खानेवालाहरूलाई चाहिँ हामीले ल चेकिङ हुँदो रहेछ भन्ने हो होइन। फेरि ए कस्तो खा भन्ने भने जस्तो चाहिँ नसोच्नु होला, अब रोक्नु त सकिँदैन नि त, तर चेकिङ हुन्छ घरमै बसेर।
तर त्यो भाइले चाहिँ मैले थोरै देखाएको चाहिँ के गरेर चाहिँ मैले हिजो खाएको भनेको थियो कि, हिजो खाएको त्यही पनि हिजो खाएको भनेपछि तर हिजो खाएकोलाई केही नगर्दो रहेछ जस्तो
ए कन्फेस मात्रै गर्दो रहेछ, समात्यो
ल कस्तो टेस्ट त जे भने नि हुँदो रहेछ त्यहाँ त।
के। तर उनीहरूलाई तँलाई भोलि चेक गर्छु भनेर फेरि मेडिकल गर्ने भनेर ट्याक्सीमा हालेर लिएर गयो कि।
ए ओहो
अनि त्यो मैले पछि पुलिसलाई सोध्दै थिएँ यसमा कति हो के हो भनेर कि, अन्त पुलिसले चाहिँ अनि त्यो
अँ
केटाकेटीले
चेक गर्ने आएको गएपछि आजैबाट रुपियाँ गरेको, यसलाई त्यो टेस्ट गर्ने किटलाई 1000 रुपियाँ पर्दो रहेछ कि सरकारले है।
एउटाको
त्यही भएर यिनीहरूले त सकेसम्म एकदम स्योर हुने जस्तो मान्छेलाई त्यस्तोलाई मात्रै चेक गर्छ कि।
त्यो पुरा त्यो किट पनि पुरै पुरै एडिडासकै किट हो क्या, 1000 रुपियाँ
1000 भनेपछि त तपाईँले फाइन त 10,000 लाउनुहुन्छ होला नि यो मान्छेलाई भनेको त्यो पुलिसलाई।
तर हजार
के भन्यो कति
होइन धेरै छैन भनेको, कति त नि 3-4 हजार भनेको होइन त 5 हजार त्यति नै छैन भन्यो फेरि होइन पुलिसले।
ए पुलिसले
कति रहेछ त?
तर आज चाहिँ राख्छ र कि फेरि पक्कै।
चौकीमा चाहिँ राख्छ?
आज धम्काउने सम्काउने के के गर्छन्, अनि पछि न भन्न त तिनीहरूलाई धम्काउनलाई त सार्वजनिक
ए धम्काउने गर्छन् अनि राख्छन् अनि भोलि निस्किन्छन्।
सार्वजनिक हाल्ने भन्दै थियो क्या तिनीहरूलाई,
Why man?
साह्रो
सार्वजनिक हाल्ने भनेर धम्काउँछ क्या।
यो होइन चुप लाएर बर्गर पुरा दिँदैछ यसले चाहिँ,
खाइन् त खाने यो त भइसक्यो।
खाने इमेल भएको
भेजिटेरियन इटिङ।
होइन। आज शनिबार चाहिँ उस हो कि बिदा,
अस्ति चाहिँ शुक्रबार हो खाएको होइन।
अरू शुक्रबार त हाफ छुट्टी।
ओके ल इन्जोय।
ठिक छ है त्यस
एकदम क्वाइट बसिरहेको छ। डेटिङ राम्रो भयो नि क्या आज?
मेरो होइन,
अँ
धेरै ठाउँमा हुन्छ नि त यो
राम्रै भयो।
राम्रै भयो डेटिङ भनेपछि अब झ्याइ झ्याइ छिटै जसले पनि कमेन्टमा।
सकेसम्म यहाँ नेपालमै खाने जहाँ पनि चिकन चिकन भयो।
र सुशीलको लागि चाहिँ एउटा स्पेसल कमेन्ट आइरहेको हुन्छ सधैँ, I'm here for Sushil भनेर एकजना मान्छेको त जहिले पनि I don't know को थाहा छैन।
कसको हो?
अब त्यो त युट्युब त्यो उस हुन्छ नि त, च्यानलबाट आएको हुन्छ नि त, नामबाट, जिमेल इमेल त्यस्तोबाट आएको हुन्छ। तर I think उहाँ चाहिँ एकदम ग्रेटेस्ट फ्यान हो। उहाँलाई के भन्न चाहनुहुन्छ? केटाकेटी हो मलाई थाहा छैन फेरि है, जस्ट मैले देख्छु कि नोटिफिकेसनमा, तर एभ्री टाइम आइरहेको हुन्छ।
Thank you जो पनि हुनुहुन्छ,
जो पनि हुनुहुन्छ सम्पर्कमा आउनुहोस् चाँडै होइन।
मेरो फ्यान हो कि के हो।
ओके
मेरो च्यानलमा नि हुन्थ्यो यार एउटा पहिला सधैँ एउटा कमेन्ट हानिराख्ने कि एउटा मुकेश समथिङ मगर भएको,
त्यो मैले
हजुर हजुर
अनि एउटा सञ्जय के मगर, अनि ज्वार्जन मायाको सधैँ लब लब गरेर त्यो जापानको फ्ल्याग भएको उहाँले है सधैँ त्यो गरेर जस निरन्तर हेरिराख्ने यताउता गरे होइन।
अँ ए अँ उहाँले जहिले सेम कमेन्ट जहिले नै उहाँहरू फेरि
Thank you so much.
अनि हेर्नु नि हुन्छ नि, रेगुलर कमेन्ट गर्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
त्यही त फर्स्टतिर के this is first भनेर है।
अँ
अनि कारीको गुरुङ,
बाह्रमा चाहिँ पुरा
अँ पोखराबाट उहाँहरू जहिले गर्नुहुन्छ।
कारीको गुरुङ भाइ पोखराबाट।
ल त के भन्दै हुनुहुन्थ्यो?
पुरा बाह्रमा चाहिँ भ्लग बनाउँदै थियो होइन, यो पुरा चाहिँ भ्लग बनाउँदै बसिरहेको थियो बाह्र टेम्पलमा क्या
कहाँ? ए
कसले?
तैँले।
मैले? ए अस्ति नै
अनि मैले चाहिँ लुकेर जस्टिन दाई भनेको क्या, हेर्दा चाहिँ को फ्यान होला भनेर कस्तो खिचेको म
त्यो जमाना है।
पहिले अलिक पहिले हो हो
मैले हालेछु नि त्यो भ्लगमा नै हालेछु। हालेछु नि। जस्टिन भनेको कसले बोलायो कसले बोलायो भनेर होइन।
फ्यान फ्यान त अन्त
फ्यान होला भनेको त मलाई एयर कन्डिसन पो रहेछ त।
अब त्यो उसो त्यति बेला त भ्लगै नबनाउने बेला होइन, भ्लगै नबनाउने बेला म त युएस एम्बेसीमा पहिला त्यो भिजा भनेर पस्थ्यो नि, बाटो मात्रै यसरी काटेको थिएँ, ल बधाई छ जस्टिन भन्ने एम्बेसीमा क्या युएस त्यो काठमाडौँ
एमबिसीको मान्छेले
होइन जाने बेलामा के
बाटो क्या लोकल मान्छेले के बाटो काटेर के ल भिजा भयो।
ए
त्यसपछि हातमा त्यो स्लिप पनि देख्यो होला नि त, त्यो उसको के त्यो के अरे ग्रिन स्लिप देखेको भयो।
ग्रिन स्लिप।
अनमोल केसी यस्तो गरेर बाटो के त्यो जेब्रा क्रसिङबाट यसो काटेको त उताबाट फर्किँदै आएको थियो कि त बधाई छ जस्टिन। ए ल thank you thank you भनेर पाइसकेको
पाइसक्यो त्यस कि थिएन त नि।
पाइसकेर आएको त कागज देखेर के।
त्यो कागज देख्यो कि त्यो
अनि बाई the way उहाँले पनि अब अस्ट्रियाको लागि होइन भिजा एप्लाई हुँदैछ क्या, प्रोसेसमा छ।
अस्ट्रिया।
त्यसपछि भयो भने चाहिँ उहाँ पनि अस्ट्रिया जाँदै हुनुहुन्छ।
भयो भने चाहिँ म
देशका एक
के
नि यो देशबाट फरार।
होनहार युवा
एक होनहार युवा जाँदै हुनुहुन्छ विदेश छोडेर होइन घुम्नलाई,
सधैँले जाने हो होइन होला, यो त्यति ट्रेकिङ सेकिङलाई मात्रै यो भिनाजु छ त्यहाँ
होइन कामहरू के के सिक्ने होला नि।
कम्पनीले पठाउनु लाग्यो टी गर्नु भने
हो। त्यसरी त हो भने त बवाल हो है फेरि, त्यसरी जाने हो भने त बवाल हो होइन।
टिटी कम्पनी, चिया चौतारी कम्पनी।
आफ्नो आफ्नो पर्सनल बिल्डअप पनि गर्नु पऱ्यो,
चौतारी होला क्या।
मेन त कामकै हो,
कामले लग्यो भने त बवाल हो।
ए गुड गुड।
यसो सपोर्ट अनि सिक्न पनि,
दामी छ त्यो
बाहिर गएको बेला नि आफूलाई नलेज त हो नि गेन गर्ने।
अस्ट्रिया त बवाल छ होला है।
अनि भाषा, नयाँ भाषा
ए तैँले ल्याङ्ग्वेज सिकेछस् नि अस्ट्रिया, अस्ट्रियन?
जर्मन
ए जर्मन भाषा बोल्ने हो तैँले सिकेछस् अहिले नि?
जर्मन नजिक छ कि जर्मनी जस्तो
हल्का डुओलिङ्गोबाट क्या
ओहो जस्तै हजुर के सिकेछस् त नि अब जस्ट बेसिकहरू
बुझ्छु यताउता बोलेको
सबै त बुझ्छस्?
बोलेको चाहिँ बुझ्छु, अलिक फर्काउनु चाहिँ गाह्रो हुन्छ कि।
त्यस्तो बोल्ने भइसक्यो छ आउन।
तँलाई आउँछ कि जर्मन? के अरे चाइनिज जस्तै मलाई चाइनिज बोल्न आउँदैन यसले चाइना गएर सिकेको, मलाई चाइनिज भाषा बोल्न आउनु भनेर भन् त के भन्छ अरे?
यसलाई आउँछ आउँछ जर्मन।
निबु होइसोइ जङ्गुन
सुई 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 भने पानी
वो बु होइसोइ सोही भनेको त पानी हो।
ए हो, ए तँलाई चाहिँ के आउँछ त नि?
स्व भनेको चाहिँ बोल्ने हो।
We हाइजेन जी त्यही हो भनेको।
होइन कि जर्मन के हु हाइजिनजी, यो त चाइनिज जस्तो सुन्यो।
होइन होइन ऊ बायर्न म्युनिक।
भन्न के हो, के सिकेछ भन्न, लाज नमान्न।
जर्मन बोल्छ अस्ट्रियामा।
धेरै कुराहरू छ।
जस्तै मेरो नाम सुशील हो भन्नलाई
होइन त्यो बोल्छ क्या
इक हाइजेन सुशील भनेर भन्ने होइन, आफ्नो नाम भन्ने
वा एक हाइजिन सुशील भनेको मेरो नाम सुशील।
ओए
ए
ओचा अभिषेक भन्छ
ई हाइस धेरै अब छ यस्तो
मैले डुओलिङ्गोमा सुशीले भनेको
ए यो ए त कताबाट भन्नलाई?
त कताबाट भन्ने
निच्या उसामा मिङजी भनेको चाहिँ तेरो नाम के हो?
त्यो साउन्ड पनि आउँछ नि त।
बिस दु के भन्छ कि अब फ्रम नेपाल भनेर
चाइना लि भनेको चाहिँ एकदम कहाँ हो चाइना
अरू के आउँछ भन्दैन त ल।
केले के खा
गुटन ट्याग जर्मनमा क्या गुटन ट्याग, गुटन ट्याग भनेको गुड आफ्टरनुन,
गुटुन टाक त्यो भनेको गुटुन टाक।
Guten Tag.
Good morning,
Guten Morgen, Morgen.
गुटिङ टिङ गुटिङ मोगन। अरू सब सिकेछ, I love you भन्नु तँलाई स्योर आउँछ ल भन् त।
त्यो त आउँदैन
त्यो सिकेन झन् मेन Austria गएर त झन् बिहा गरेर फर्केला भनेको त साथीले त हेर त I love you भन्नै नसिके रहेछ झन्।
Good morning.
मेन त त्यही सिक्नु पर्ने हो त।
बरु चाइनिजमा ओ आइनी भनेको I love you.
के अरे ओ आइनी
ओ आइनी
के अरे एटलिस्ट उस्तो सिक्न त, do you love me भन्नु।
अब त्यो त अब एक्सप्रेसनले भनिदिन्छु कि
if S then
मलाई त देखाइदिनु त कसरी एक्सप्रेसनले च्याट जिपिटीबाट हो क्या।
जस अलिअलि सिकेछु।
ल छोटो मिठो भेटघाट भयो। अब अस्ट्रियाको भिजा लागेपछि फेरि एक पार्टी होला क्या, त्यसपछि फेरि भेटौँला। र आदित्यलाई अस्तिको भ्लगमा बाई भनिसक्यो, तर फेरि आज अन्तिम भ्लग, फेरि अब भोलि काठमाडौँ जाँदैछ।
फेरि स्योर बाई ल 100% बाई।
अब यता जस्टिनलाई अब कहिले भेट्ने थाहा छैन।
जान लाग्यो होइन? हामी भेटिराखेको छु त।
के अरे स्टाफ आयो नि?
आयो आयो सर।
ए ल अब माथि मेथलाङतिरै हुन्छ होला। अस्तिबाट जाने पोर्कवाला पार्टी भन्दा भन्दा त्यहाँ फेरि आधा आधा केजी ल्याउने रे क्या मासु छुट्टै छुट्टै।
ए अँ त्यो प्रवीणलाई के अरे प्रवीण रे
कहाँ आधा होइन
को
नाम रे अरविन्द भन्न खोजेँ, प्रवीण भन्न मन लाग्छ कहिले यार, अरविन्दको नामै सधैँ प्रवीण भन्नु मन लाग्छ।
ए अरविन्द, अरविन्द ए त सानो भनेको होइन है, यसलाई त सानो गर्नु लगाइन्छ एकचोटि।
अँ
हेर्नु
सानो घर कस्तो दामी छ त्यो।
आनन्द छ भिलेज लाइफ, एकदम अर्ग्यानिक। अनि त्यहाँ बजै पनि हुनुहुन्छ होइन, अनि त्यहाँ कान्छा बा कान्छा मम्मी, अनि पुरै अर्ग्यानिक।
होइन त्यही ढुङ्गामाला स्टाइलले त्यहाँ निर्जङ्गा बनाउनुपर्छ भने कि स्टोन बार्बिक्यू
ए अँ स्टोन बार्बिक्यू गर्ने हो त्यहाँ चाहिँ। अनि सुशीलले उसले क्या आधा आधा किलो ल्याउने क्या सबले मासु।
सबैले आधा आधा ल्याउने।
अँ तर के को भन्ने नि नभन्ने रे क्या, कसले चिकन हो कि पोर्क हो कि,
ए एउटा त म त यही बफवाला ल्याउँछु त
ए सस्तो खाइदिनु
सबले चिकन ल्याउँछ होला नि सबभन्दा सस्तोवाला। तैँले खसी ल्या के चिकनै सस्तो होला त, बफ पनि महँगै होला नि अहिले त होइन र?
चिकन भन्दा त ऊ सस्तो होला नि। के सस्तो? चिकनै सस्तो होला अब महँगै महँगै होला नि।
यस्तो गरौँ, त्यो ऱ्याफल जस्तो गरौँ, अनि जसकोमा जे पर्छ त्यसले राम्रो, त्यो पनि पछि
सबै सबै कुरा। ए ल
गोला पट्टा
हाल्नु।
एक एक किलो अब त त्यही गर्नु पऱ्यो कि है।
के ल्याउनु सबैले एउटा त्यो एउटा ल्याएर एउटै त्यो म्यारिनेट भए पो राम्रो हुन्छ, के छुट्टै छुट्टै ल्याउनु।
गेम हो कि खाना नि रमाइलो हुन्छ नि त, एउटा आइटम खानुभन्दा बरु धेरै होइन त नि। Game of meat. ल आज चाहिँ साउजी छुट्नुभयो। साउजी चाहिँ उतै माथि मेथलाङमा अब एकदम बिजी छ एस्केपमा, खास गरी उता जाने भनेको तर भ्याइएन, अँध्यारो भएर चाहिँ अहिले निस्क्यौँ है।
त्यो त्यहाँबाट देखिन्छ टुप्पो टुप्पो धुवाला त्यो होटल।
ड्याडी मम्मी नै आउनुभएछ, म फेरि आज डिनर जाँदैछु फ्यामिलीसँग।
फेरि भन्दा
के यो सिसाको एड? ओहो साउजी यसो तान्दा त केही पनि आवाज नआउँदो रहेछ, कुन सिसा हो यो?
हेर्नुहोस्
एफएमको एडहरू भन्न त तपाईँ एन्सर, कुन सिसा हो यो?
यो युपिबिसीको एकदम राम्रोवाला नेपालमा, नेपाल प्लस चाइनाबाट आएको यो सिसा हो, एकदम गुणस्तरीको बनेको सिसा।
स्लाइड गर्दा पनि आवाज नआउने, एकदम गुणस्तर राम्रो। र अहिले त तपाईँ यो भिडियो हेरेर जानुभयो भने 25% छुट छ।
मात्र 25।
जहिले नि एफएममा त्यही एड हुने क्या पहिला, के त नि पुरा गइराखेको नि। अनि ओहो भाउजू यत्रो पैसा लिएर कहाँ जानुभएको, कहाँ आउनु नि, उही ओम फाइनेन्स।
त त्यही
अस्ति अभिजितको वाला पनि त्यस्तै एड आएको थियो नि,
फेरि सबै एफएममा त्यही त होला नि। के होला
त तन्नाको
अभिजितको वाला के ओहो के आएको भनेर उसको बनाएको थियो होला, त्यसले के एड गर्न दियो होला नि त कोही एजेन्सीहरूलाई, अनि उनीहरूले त्यस्तै एड बनाएको थियो अनन्या कलेक्सन भनेर, तर उसले चाहिँ त्यही ब्याकग्राउन्ड म्युजिक तर चाहिँ फेरि अनन्या कलेक्सनको वाला म्युजिक हालेको थियो कि भिडियो।
तन्नाको? ल तपाईँहरूलाई पनि पोखरामा व्यवसाय छ र यस्तो खालके व्यापारिक एडहरू चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला।
सन्देश जिङ्गल
त्यसमा मैले पनि गर्नेछु र यहाँ आइडिया हाकुको पनि लाग्नेछ।
स्योर
ल जाउँ। सबै त्यस्तै टिपिकल एडहरू हुन्थ्यो कि पहिला है, अहिले चाहिँ याद आएको छ नि, पैसा यत्रो पैसा लिएर कहाँ। अहिलेको चाहिँ मलाई नयाँ एउटा याद आयो ठ्याक्क, यस्तो हुन्छ, ओहो बाबालाई घोडाको समस्या, आमालाई टाउको दुख्ने समस्या, यो एकै ठाउँमा उपचार कहाँ हुन्छ होला भन्ने होला।
मेरो त करियर हुनसक्छ यार भोइस ओभर होइन।
त्यसरी भोइस बनाइदियो भने त
यस्तै यस्तैवाला यस्तै यस्तैवाला गर्नु पऱ्यो। भोइस म दिन्छु।
सम्राटले पेमेन्ट गर्न लागेको छ है त्यहाँ।
जस्टिन भ्लग हान्न त अब एकछिन तै बोल्न एकछिन, त कहाँ थिइस् त्यहाँ भन्न, फ्यामिलीहरूलाई तेरोमा सब्सक्राइब गर भनेर एड हान्न कस्तो होला चान्स पाएको बेलामा।
ल यस्तो के होइन ल कोही कोहीले है, अब मेरोमा यस्तो उस त आएको थिएन होइन, यस्तो भिडियो चाहिँ म यस्तो रेगुलर त छैन, त्यही पनि लाइफ अफ जस्टिन 23 भनेर आफ्नो युट्युबको यस्तो प्रचार गरिदिइहालौँ। अब भिडियो चाहिँ निरन्तर आउँछ, गाडी किनियो, अब चाहिँ सम्राट जस्तै मेरो पनि अब युट्युब जर्नी सुरु हुँदैछ, गाडीमा माउन्टहरू किन्न छ, यताउता गर्न छ, क्वालिटी भिडियो बिस्तारै आउँछ।
भ्लग गर्नलाई हो गाडी किनेको, अरूहरूले क्यामेरा किन्छ, यसले त
होइन होइन त्यो चाहिँ भनेको खास अरूले क्यामेरा किन्छ, मैले भ्लग
सरकारले लगानी गर्दैछ अरे।
अरूहरूले क्यामेरा किन्छ, यसले त गाडी किन्दैछ भ्लग हान्नलाई। Thank you भाइ, thank you.
ल
भनिस् नि च्यानलको नाम के छ अरे?
भने Life of Justin Abhishek Bhattarai भनेर
Life of Justin Abhishek life of Pi.
The life of Pi भने जस्तो नि, the life of Justin होइन, Life of पाई भन्छ।
ल जस्टिनलाई पनि सब्सक्राइब गरिदिनु होला, धेरै पछि भेट्यो जस्टिनलाई पनि। अब निस्किँदैछौँ, अरूभन्दा नि मम्मी ड्याडी आउँदै हुनुहुन्छ लेक साइड, खास गरी लिन जानुपर्ने तर ढिलो भयो, जिममा आउनुहुन्छ, त्यसपछि फेरि हामी डिनर जाँदैछौँ। ठुलो मम्मी आउनुभएको छ त्यही भएर। व्हाइट ऱ्याबिटको लोकेसन चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ, ठ्याक्कै यो सेन्ट्रल लेक साइडमै पर्छ। पारी पोर्क स्टेसन छ, होटेल चौतारी रे, ठ्याक्कै यही छेउमा प्याराडिजो छ, क्यालिबर सुज छ, माथि चाहिँ व्हाइट ऱ्याबिट। ल जाउँ।
कोरियनवाला धुवा तान्नेवाला रहेछ नि त माथि, धुवा तान्ने के
के रहेछ रे? ए त्यो त उस होइन, हटपटहरू हो, जानुपर्छ अब त्यहाँनिर।
पोर्क स्टेसन रहेछ, पोर्क
ल जाउँ। आहा बल्ल सुशील र मलाई गोरो देखिने ठाउँ यसरी हेरौँ त, थम्नेल जस्तो नि हान्नु पऱ्यो, एउटा फोटो हान्नु भाइ। ए भयो अब फोटो खिचेको यो सुशील, अझ यता गरौँ न, यहाँ उज्यालो हुन्छ र, यहाँ त लास्टै गोरो भयो कि ठिक छ। जाउँ, धेरै गोरो नै राम्रो हुन्न कि, कालै भएर मन पराइरहेको छ त आमामामा।
है।
तर यहाँ चाहिँ पस्मिना सपहरू धेरैवटा उज्यालो आउँदो रहेछ बेला बेला। खोइ दुईजना साथी भ्लग हान्दा हान्दा हामी चाहिँ पछाडि पऱ्यो। लेक साइड यस्तै छ, मम्मीहरू आउने बेला भइसक्यो होला। पहिला प्याराडिजो भएको यहीँ हो नि पहिला, पोखरीले धेरैलाई थाहा छ, पार्टी लभर्सहरूलाई यहाँ चाहिँ। र हामीले चाहिँ गाडी ट्याक्क जिम हलमा राखेका छौँ। ए जस्टिनको नयाँ गाडी पनि देखाइदिइहालौँ न।
त्यही हो।
स्ट्रिट नम्बर 15मा मिस्टर जस्टिन the बिलिभरको गाडी चाहिँ यही हो नयाँ। कुन हो यो? MG
S5 भन्ने हो क्या,
S5 Johnson EV।
MGL S5।
ल अगाडिबाट हेरिदिनु पऱ्यो, स्लिक छ यो लुक चाहिँ, स्लिक।
अगाडि चाहिँ राम्रो एक दिन बनाउनु पर्छ।
कति यसको ग्राउन्ड क्लियरेन्स?
यसको 180 हो, तर चाहिँ यसको चाहिँ यो इन्डिभिजुअल सस्पेन्सन हुँदो रहेछ कि गाडीमा, त्यही भएर हरेक टायरको क्या, त्यही भएर लचक लचकमा नि त्यो नछुन्छ, छुँदैन भन्छ कि लचक लचक ए कम्मर ए
180। अँ अँ लचक लचक ए हो।
अघि त्यो खाल्टाखुल्टीमा पनि खासै फिँदैन भने
ए खोइ भित्र पनि चढिदिइहालौँ न एकचोटि, खोल त कस्तो रहेछ, कसरी हो? ए हचट नि। ए ल जस्टिनको नयाँ गाडी हेर्दै, आहा यो नयाँको बास्ना बस्दिहालौँ न।
ब्रेक थिच्ने बित्तिकै स्टार्ट भयो
होइन स्टार्ट त नगरौँ भयो, वात त गयो भने।
होइन, त्यो गर्ने बित्तिकै बल्छ नि त यत्तिकै, त्यो पीमै हुन्छ।
ए अब ब्रेक थिच्ने बित्तिकै स्टार्ट हुन्छ?
हुन्छ हुन्छ थिच त,
कता ब्रेक? कति लामो खुट्टा यसको उहाँ कि। ए आमा डिस्प्ले ल दामी रहेछ। ल पछि अझै राम्रोसँग हेरौँ ल। ड्याडीहरू आइपुग्नु भयो उता, ड्याडीहरूलाई हेलो भन्न त, भेटेको बेलामा उता ड्याडीहरू आएको छ, त्यहाँ रोक्नै नपाउला नि।
ल यहीँबाट निकालेर गरौँ ल। ए
ओ ड्याडीहरू आएको छ, हेलो भन्न त।
म त आँखै टाढासम्म त मान्छे चिन्दैन।
देख्यो तँलाई?
मैले
ए ल साथीहरूलाई बिदाई गरेर म चाहिँ अब फ्यामिलीहरू भेट्छु। यसले त सबलाई डिनर ल्याएको छु क्या भन्दाखेरि।
धेरै पछि देख्यो, सुशील देवा देखिरहेको थियो।
Mister Justin after long time.
म त एक दिन अगाडि
ऊ चाहिँ आदित्य भेट नदेखेको धेरै भयो होला।
देखिरहेको
जहिले कुरा गरिरहेको छ तेरो ड्याडीले रङ्गशाला जाने जहिले ट्याक्सीको भाडा दिन्थ्यो पहिला फुटबल खेल्न जाँदा कि ड्याडी।
हो जमानामा सानोमा
ए
ए नमस्ते नमस्ते ठुलो मम्मी, हेलो।
त्यस्तो 4 क्लास।
आदित्य भनेको घर कहाँ?
हजुरले चाहिँ यता
हजुर हजुर
न्यु रोड। सानोमा हजुरले चाहिँ हामी फुटबल खेल्न जान्थ्यो क्या,
हजुर
हजुर।
हजुरले चाहिँ ट्याक्सी यस्तो
ल म लिएर आइहाल्छु है त।
ल
व्यवस्था गरेर पठाइदिनु हुन्थ्यो क्या।
बिर्सिनु भयो कि अङ्कलले?
उसलाई फेरि सानोको रेन्जर याद छ कि,
धेरै पहिला, धेरै पहिला। म त काठमाडौँ धेरै छु,
ऊ त सिप्रदीमा काम गर्छ काठमाडौँमा, अहिले
ए
त्यही भएर।
छुट्टीमा आएको।
ए ल खुसी लाग्यो बाबु।
हस् हस्
सम्राटको ठुलो मम्मी।
ए हस्,
उसलाई त याद हुन्छ।
ए बाबु चाहिँ काठमाडौँ उतै।
छुट्टी आएको, भोलि बिहानै फेरि अफिस छ 9 बजे, भोलि बिहान फ्लाइटमा जान्छ ऊ चाहिँ।
ए
ए
ऊ अभिषेकको नयाँ गाडी किने रहेछ अनि त्यही हेर्दै थियो क्या हामी त अघि। स्वाट
जान लाग्यो बाबु।
एड ओ दाजु गाडी लिएर कता?
रितालाई छोड्छ बधाई छ बाबु है।
कङ्ग्रेचुलेसन नयाँ गाडी। मम्मी ड्याडी सन्चै हुनुहुन्छ?
ल ल जा तिमीहरू, ल पछि
अनि नानी
ल ल ल ल भाइ ल।
भेटौँ ल, काठमाडौँ आउँदा कन्ट्याक्ट गर्छु नि है। ल
ठुलो भयो होला है नानी त।
हाकुजी जर्मन भाषामा बाई भन्दै नि त,
जर्मनमा चाहिँ 20 पेट।
बिस पेटर बिस पेटर। ल आदित्य ल है त, ल ल ल।
ल अङ्कल ल हस् हस्। एकदम राम्रो गाडी, ड्राइभर पनि राम्रो, गाडी पनि राम्रो त नि।
अँ ट्याक्सी कुन टायर छ यसमा भन्ने याद छ? अनि भन्नु त।
यसमा चाहिँ केकवाला थियो ब्रिज
गोरखाली टायर छ। ल ल ल गाडी आएपछि ल बाई बाई त सबैजना, ल बाई, ल सुशील बाई, ल बाई।